गत माघ 19 गते सुरु भएको विधेयक अधिवेशनको पहिलो बैठकमा पेश गर्नुपर्ने व्यवस्था अनुसार सरकारले 6वटा अध्यादेश सदनमा पेश गरेको थियो। त्यसपछि माघ 24 गते कार्यसूचीमा राखियो, तर राष्ट्रिय सभामा बहुमत नपुग्ने भएपछि कार्यसूचीबाट हटाइयो। त्यसपछि फागुन 6 गते र त्यसपछि फागुन 11 गते गरी दुई पटक पेश गर्ने भनियो। तर त्यो बीचमा राजनीतिक सहमति त बन्न सकेन नै। जसपा नेपालले भूमि सम्बन्धी अध्यादेशमा मत दिन नसक्ने निर्णय नै गर्यो। त्यसपछि कुनै प्रगति नै भएको देखिँदैन। तर सरकार छिटै पेश गरेर अगाडि बढ्ने औपचारिक जवाफ दिँदै आएको छ।
त्यो अध्यादेशलाई अहिले सदनबाटै पास गराउने तयारीमा छ। र त्यसमा चाहिँ सांसदहरूको विशेषाधिकार के हो भने त्यसमा लागेका कतिपय कुराहरू छन् अथवा त्यो चाहिँ अब ठिक छैन, देश र जनताको लागि ठिक छैन भन्ने लाग्यो भने त सांसदले आफ्नो अधिकार त प्रयोग गर्न पाउँछ। तर अब अहिले यो अध्यादेश नै अगाडि बढाउन दिन्न भन्ने हिसाबले आउनु चाहिँ बेठिक हो र जुन सत्ता साझेदार दलले नै त्यस्तो खालको कुराहरू गरिरहेको छ यो चाहिँ दुःखदायी कुरा हो र उहाँहरूसँग हाम्रो कुरा भइरहेको छ र उहाँहरूले चाहिँ अब केही केही आफ्नो रिजर्भेसनहरू राख्नु भएको छ। त्यसले गर्दाखेरि त्यो रिजर्भेसनको सन्दर्भमा उहाँहरूसँग पनि कुरा भइरहेछ। तर फाइनल्ली यहाँलाई म भन्न चाहन्छु यो चाहिँ संसदबाट पारित हुन्छ।
अध्यादेश नै पारित नहुने अवस्था आएपछि सरकारले विकल्प खोज्न थालेको छ, जसमा जसपालाई सहमतिमा ल्याउने, सहमति नभए सत्ता समर्थित दलका सांसद जो अध्यादेशको विरोधमा छन् उनीहरू अनुपस्थित भएर सहयोग गर्ने र अन्तिम परेमा राजनीतिक दल सम्बन्धी कानुनमा दल विभाजनका लागि रहेको केन्द्रीय समिति र संसदीय दलमा आवश्यक पर्ने 40% व्यवस्थालाई खुकुलो पारिदिएमा एकीकृत समाजवादी विभाजन गर्न सकिने र त्यसले सदनमा सहज बहुमत पुग्न सक्छ भन्ने बुझाइमा सत्तारुढ दल छन्।
केही लागेन भने त भोलि अध्यादेशहरू मात्रै होइन, भोलि विधेयक, सामान्य विधेयकहरू पनि त पास गर्न जटिलता उत्पन्न हुनसक्छ र त्यो अवस्थामा के गर्ने त? सधैँ यही अवस्थामा बसिराख्ने भन्ने कुरा त हुँदैन। सरकार चलाउनु छ भनेदेखि त हामीले राष्ट्रिय सभामा पनि बहुमत सिद्ध गर्नुपर्ने हुन्छ। त्यसको लागि जे गर्दा उचित बाटो हुन्छ त्यो बाटो सरकारले अपनाउँछ।
अध्यादेशको विषयलाई लिएर संसदमा सत्ता र विपक्षी दलहरू दिनहुँ जसो आरोप प्रत्यारोपमा उत्रिरहेका छन्। त्यसमाथि सत्ता पक्षमै रहेका दलहरू नै विपक्षमा जाने बताउँदा सत्तारुढ दल थप नैतिक सङ्कटमा देखिन्छन्। अब फागुन 21 को बैठकमा कुनै पनि हालतमा अध्यादेश पेश गर्ने सत्तारुढ दलको भनाइ छ।
अब आउने बैठकमा निर्णयार्थ प्रस्तुत गर्ने गरी हामी लैजान्छौँ र अब हाउसमा निर्णयार्थ प्रस्तुत गर्दै गर्दा यी सबै छवटै अध्यादेशहरू पारित गर्ने गरी नै हामी अब प्रस्तुत गर्छौँ र त्यस बमोजिम प्रतिस्थापन विधेयक ल्याउने। कतिपय कुराहरू केही कोलिसन गभर्मेन्टमा केही राजनीतिक पार्टीहरूका केही मतहरू हुन सक्छन्, यसलाई स्वाभाविक बनाउनुपर्छ। ती मतहरूलाई प्रतिस्थापन विधेयक मार्फत पनि कतिपय एड्रेस गर्छौँ। कतिपय संसदमै आउने भएको कारणले गर्दा त्यहाँ संशोधन मार्फत पनि हामी यसलाई समृद्ध बनाएर लैजान सक्छौँ।
अध्यादेशका विषयमा शुक्रबारदेखि छलफलमा जुट्ने सत्तारुढ दलको तयारी छ। उता विपक्षीमा मतदान गर्ने निर्णय लिइसकेको जसपा नेपालले पार्टीका अन्य विषयसहित अध्यादेशमाथि समेत छलफल गर्ने गरी 18 फागुनमा बस्ने केन्द्रीय समिति बैठकमा छलफल गर्दैछ। उक्त छलफल निष्कर्षमा नपुग्ने हो भने एक महिना बाँकी रहेको समयमा प्रतिस्थापन विधेयक ल्याउने र त्यसलाई दुवै सदनबाट पास गर्ने सम्मको काम सक्न थप चाप बढ्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ दशरथ राई र दीपक आचार्य, काठमाडौँ।